हरिः ॐ। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवानको जय। माघ मास महात्म्य कथाको जय। भक्तवृन्द, आज पनि हजुरहरू श्रवण गर्दै हुनुहुन्छ माघ मास महात्म्य कथा। आज तपाईँ हामी आजको नयाँ भाग, भाग 14मा उपस्थित भएका छौँ। अध्याय 15 भाग 14। हजुरहरूले कथा श्रवण गर्दै हुनुहुन्छ सज्जन। अब विशेष रूपमा यहाँ चलिराखेको प्रसङ्ग हजुरहरू सबैलाई थाहा छँदैछ कि उहिले गन्धर्व कन्याहरू श्रापले प्राप्त भएको अवस्थामा उनीहरूले कठिन पापको फल भोगिरहेका थिए। त लोमस ऋषिको उपदेश रूपी बाणीले माघ महिनामा गरिएको स्नानले ती गन्धर्व कन्याहरू श्रापबाट आश्चर्यजनक छुटे भनिसकेपछि अब यहाँनिर प्रश्न आएको छ सज्जन, अब को हुन् त तिनीहरू, के हो कसो हो, सबै यहाँनिर प्रश्न सोधिएको छ। सूतजीले नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई यो कथा श्रवण गराउँदै हुनुहुन्छ। श्रुत्वै तत पार्थिवः प्रीत्या नत्वा तत्पादपङ्कजं श्रद्धया परया नम्रस्तं पप्रच्छ पुरोधसम्। जब राजाले यो कुरा सुने, चरणमा परे गुरुको र नमस्कार ढोक गरेर अत्यन्त श्रद्धापूर्वक गुरुलाई सोद्धा भए, हे भगवान, ती कन्याहरूले कसरी कसबाट श्राप पाएका थिए, कसका सन्तान थिए, त उनीहरूको उमेर कस्तो थियो, लोमसका वाक्यले श्रापबाट प्राप्त भएका पापहरू कसरी छुटे, यसरी यहाँ सबै प्रश्न सोध्नुभयो। अब वशिष्ठ गुरुले भन्दै हुनुहुन्छ दिलीप राजालाई, हे राजन, हे सम्राट, जसरी गर्भमा भित्र आगो भएको अरणी काठ हुन्छ नि, त्यो चाहिँ काठको भित्री भागमा पनि के हुन्छ अथवा काठभित्र पनि त आगो हुन्छ, हामीले यसरी बुझ्न पर्यो। त्यसरी नै धर्मरूपी अग्नि उत्पन्न गर्ने जो बन्हिसु भनेको आगो उत्पन्न गर्ने अरणी काठ जस्तै गर्भमा भित्र धर्म भएको अति श्रेष्ठ कथा, त्यो कथा म भन्दैछु अब भन्नुहुन्छ। यहाँ कसरी उनीहरू छुटे, को थिए भन्ने कुरा अब बुझ्नुहोस्। गन्धर्वः सुख सङ्गीतिस् तस्य कन्या प्रमोदिनी सुशीलस्य सुशीला च सुस्वरा स्वरवेदिनः। कुनै सुख सङ्गीति नामको गन्धर्व एउटा थियो, त्यसकी प्रमोदिनी नामकी छोरी थिए। त्यस्तै सुशील गन्धर्वकी सुशीला अनि स्वरवेदीकी सुस्वरा नाम गरेकी कन्या थिइन्। त चन्द्रकान्तकी सुतरा अनि सुप्रभकी चन्द्रिका नामका छोरी थिए। हे राजन, ती अप्सराहरूको यिनै शुभ नाम थियो। फेरि ती सबै पाँचै कुमारीहरू उमेरमा पनि बराबरीका थिए। मानौ ती चन्द्रमाबाट निस्किएका चन्द्रिका चाँदनी जस्तै प्रकाशमान थिए। ती पाँचै चन्द्रमा जस्तै मुख भएका, अति राम्रो केश भएका, चन्द्रमाको अमृत रूपी रस भरिएका जस्ता उनका ओठ थिए। जसरी चन्द्रमाको चाँदनी सेता कमलहरूमा प्रफुल्लता सञ्चार गर्दछ नि, त्यसै गरी उनको दर्शनले हेर्नेका आँखाहरूमा आनन्दको सञ्चार हुन्थ्यो। मानौ उनीहरू सुन्दरताको पिण्ड भनेको पिण्ड त्यो डल्लोबाटै पैदा भएका जस्ता अति राम्रो रूप भएका हेरिरहँ जस्ता थिए। उनका चाहिँ सबै अङ्ग प्रत्यङ्गहरू राम्रा थिए। त वैशाख महिनाका कमल जस्तै उनीहरू लाग्दथे। नयाँ पालुवाहरूले शोभिएको लता लहरो झैँ नयाँ यौवन छचल्किएर ती अत्यन्तै सुन्दर थिए। तिनीहरू पहेँलो मिसिएको सुन जस्तै गोरा थिए। यसै कारण उनको चमक पनि सुनको जस्तै थियो। ती सुनकै अलङ्कारले शोभिएका थिए। तिनीहरूले सुनले बनेका चम्पा फुलको माला लगाएका थिए अनि सुन जस्तै चम्कने सुन्दर वस्त्र धारण गरेका थिए। ती सबै स्वर ग्राम सातै स्वर समूहमा हावभावमा नाना प्रकारका मूर्छना स्वर विशेषमा ढोलकमा ताल दिने विनोदमा वेणु मुरली वीणा बजाउनमा भिन्न भिन्न स्वरमा मादल बजाउन नाना भाँतीका नाच नाच्नमा विविध प्रकारका चित्र बनाउने लहडमा अनेक किसिमका कलाहरूमा निपुण थिए। यस्ता प्रकारका ती कन्याहरू वन क्रीडामा मुग्ध भए। ती कन्या आआफ्ना पिताहरूले पालिएका भएर अथवा पालिएका भएर पनि कुबेरका घरमा विचर्थे, डुलफिर गर्थे। एक समयमा लहरले नै ती पाँचै कन्या मिलेर वैशाख महिनामा एउटा वनबाट अर्को वनमा जाँदै गर्दा पारिजातका फलहरू टिप्न वा बटुल्न लागेका ती कन्याहरू यस्तैमा एक दिन ती सुन्दरी कन्याहरू गौरीको आराधना गर्न भनेर कुनै स्वच्छ एउटा सरोवर तलाउ रहेछ, त्यो तलाउमा पुगेछन्। भनेको उनीहरू वनमा जान्थे, त्यही क्रममा एक दिन कहाँ पुगे त भन्दा स्वच्छ सरोवर तलाउमा गए। फेरि तिनीहरूले त्यस तलाउबाट राम्रा राम्रा सुनका कोष जस्ता कमलका फुलहरू टिपे र टिपेर ती राम्रा फुलहरू लिएर वैदुर्य मणि तथा शुद्ध स्फटिक र सफा स्वच्छ मुगा जस्तो जल भएको तलाउमा नुहाए र नुहाएर अर्को वस्त्र पहिरेर अनि ती चुपचाप त्यहाँको सुन मिलेका बालुवाहरूले भुइँमा पिण्ड जस्तो ढिस्को उठाए उनीहरूले र उठाएर उमा पार्वतीको मूर्ति बनाए। ल हेर्नु, अनि कुमकुम मिलेको सेतो चन्दनले सिँगारिएकी गौरी पार्वतीलाई राम्रा राम्रा कमलका फुलहरूले र नाना प्रकारका उपचार धूप दीप नैवेद्य आदिले उनीहरूले पूजा गरे। अत्यन्त भक्तिभावले भरिएका ती कुमारीहरू नाना प्रकारका ताल बाजाको ध्वनिपूर्वक गौरीका सामु उनीहरू नाच्न लागे। अनेक प्रकारले पूजा गरे, जस्तै पूजा पनि गरे, भजन कीर्तन पनि गरे। यसरी बुझ्न पर्यो। त्यतिखेर नाच्दा ती मृगनयनीहरूले गान्धार स्वरको आश्रय अथवा उत्थान गरेर खुब राम्रो स्वरले तीखो लामो ध्वनि भएको मूर्छना नामको ध्वनिपूर्वक गीत पनि गाए। त्यस गीतको वाक्य विन्यास राम्रो प्रबन्ध भएको सुरिलो स्वरको अति उत्तम नामको उत्तम भनेको सुरिलो स्वरको अति उत्तम चाहिँ थियो। यसरी बुझ्न पर्यो। त हर्षको रस वर्षाउने त्यो सुरिलो स्वर भएको ठाउँमा कन्याहरू नाचमा अत्यन्त मस्त रहेको बेलामा अब अच्छोद नामको उत्तम तीर्थ थियो। त्यो तीर्थमा स्नान गर्नका लागि वेदनिधि नामका मुनिका एकजना छोरा थिए, उनको नाम थियो अग्निप। उनीहरू त्यस्ता प्रकारले त्यो चाहिँ क्षेत्रमा के गरिरहेका थिए, चाहिँ विभिन्न स्वर निकाल्दै भजनहरू गाइरहेका थिए, गौरीको पूजा गरिरहेका थिए। त त्यहीँनिर वेदनिधिका छोरा अग्निप आए। उनको रूपले रूपको सीमालाई नाघेको थियो। ती अत्यन्त भर्खर यौवन अवस्थाका थिए। उनको मुखमण्डल अत्यन्त राम्रो थियो।
उनका नेत्र कमलका फुलको पात जस्ता विस्तृत थिए। कसका? ती अग्निपका। यी युवा अवस्थाका वयस्क थिए त उनको छाती चौडा थियो। उनका हात लामा लामा अति सुन्दर थिए। उनी केही श्याम वर्णका पनि थिए, मानौ उनी दोस्रो कामदेव नै हुन् कि यस्ता देखिन्थे। त ब्रह्मचारी थिए। सब्रह्मचारी सशिखो विराजते। उनको शिरमा टुप्पी शोभायमान थियो, भनेको टुप्पी पालेका थिए, टुप्पीमा शिखा बनाएका थिए। हातमा दण्ड लिएका उनी धनुष लिएका कामदेव जस्तै थिए। उनले मृग चर्मका वस्त्र धारण गरेका थिए। ल हेर्नु है, के को धारण गरेका थिए? मृग चर्मको वस्त्र जनै पहिरेका थिए। सुन जस्तो चम्किने मुजको मोटो कन्दनी पनि कम्मरमा धारण गरेका थिए। त्यहाँ तलाउको तटमा ती बालाहरूले ती ब्रह्मचारी ब्राह्मणलाई देखे। जब ब्राह्मणलाई देखे आश्चर्यले चकित भए र आश्चर्यले चकित भएका छँदा अत्यन्त रमाए र हाम्रो आँखाको अतिथि समान यो को होला उनीहरूले कुरा गर्न लागे। यति भनेर टोलाउँदै सोच्न थाले, यी को हुन् यति राम्रा भन्छन् ती कन्याहरू नि, गन्धर्व कन्याहरू। अनि ती बालाहरूले नाचगान छोडे। अब तिनलाई देख्ने बित्तिकै, ती युवकलाई देख्ने बित्तिकै नाचगान छोडेर तिनैलाई एकटकले हेर्न लागे। यसरी हेरेको हेरै गर्दाखेरि त व्याधाले हरिणीहरूलाई बाणले बेधे झैँ तिनीहरू पनि कामका बाणले बेधिए। उनलाई देखेर मुग्ध लट्ठ भएका ती पाँचवटै कन्या ती जवान ब्राह्मण कामदेव पो हुन् कि भन्ने भ्रममा परे र हडबडाउँदै हेर हेर यस्तो भन्न थाले। के भन्न थाले अरे उनीहरूले भने, के भन्दैछन् त भन्दा, पहिले कमल जस्ता आँखाले बारम्बार तिनलाई पूजा गरेर अर्थात् हेरिरहेर त्यस पछाडि ती कन्याहरूले परस्परमा विचार गर्दै भन्न लागे, यदि यी कामदेव नै भए रति रहित भएर कसरी घुम्थे र? कामदेव भएको भए त उनकी पत्नी रति साथमा हुनुपर्ने हो। यदि अश्विनी कुमार देवता भए निश्चय नै ती दुवै साथैमा रहनुपर्ने, फेरि एक्लै छन् यी। कि त यी गन्धर्व हुन् अथवा किन्नर हुन् अथवा इच्छा अनुसारको रूप धारण गर्न सक्ने कोही सिद्ध पो हुन् कि बा, अथवा यी कुनै ऋषिपुत्र हुन् अथवा कुनै उत्तम पुरुष नै हुन्। उनीहरूले चर्चा गर्न लागे ती कन्याहरूले। अथवा यो कोही पनि होस्, ब्रह्माजीले हाम्रै लागि सृष्टि गरेका हुन्। यस्ता प्रकारले भाग्यमानीहरूको लागि पूर्वजन्मका कर्मअनुसार निधि खजना प्राप्ति हुन्छ नि। पूर्वजन्ममा आफूले राम्रो काम गरेको छ भने त्यो खजना प्राप्ति हुन्छ भनेको त हामीले सुनेका थियौँ। पक्कै पनि हामीले केही न केही पूर्वजन्ममा त्यो राम्रो काम गरेका रहेछौँ। यति राम्रो युवक आज हाम्रो अगाडि आइपुगेका छन्। अब हेर्नु है, यिनीहरूले यहाँनिर यसरी कुरा गरिरहेका छन्। त्यस्तै हामी कुमारीहरूका लागि करुणारूपी जलको तरङ्गको लहरले चित्त पग्लेकी गौरी पार्वतीले पक्कै पनि उहाँको सेवा हामीले गरेका थियौँ। उहाँले हाम्रा लागि उत्तम वर पो पठाउनु भएको हो कि विवाह गर भनेर, के थाहा। सबैले अब ती पाँचैजना कुमारीहरूले यसरी सल्लाह गर्न लागे, भन्न लागे। अब भन्न लागे एक एकजना गर्दै, ए देवी, यस वरलाई मैले वरेँ भनेको अब यिनलाई मैले वरण गरेँ, यी चाहिँ मेरो हो है भन्न लागिन्। अब एउटीले के भनिन्, त्यो कुमार, त्यो कन्या, त्यो चाहिँ यो जो युवक छन्, यी युवक चाहिँ मेरो पति हुन् अब भनेर वरण गर्न लागे। एउटीले त्यसो भनिन्, अर्कीले भनिन् फेरि अँ तेरो हुनसक्छ, त्यो त मेरो हो नि, मैले वरण गरेँ उसलाई भन्दा भन्दै पाँचैजनाले मैले वरण गरेँ, मैले वरण गरेँ, मैले विवाह गरेँ, अब म अब यी युवकसँग विवाह गर्छु भनेर परस्परमा उनीहरू हल्लाखल्ला गर्न लागे। उनीहरूले यसरी बोलेको तिनीहरूको त्यो कुरा ती ब्रह्मर्षि कुमारले अग्निपले सुने। बुझ्नु है, अब उनी त त्यहाँ त्यो तीर्थमा स्नान गर्नका लागि आएका थिए आफ्नो नित्य कर्म गर्न। मध्याह्नको नित्यक्रिया सकेर ती अग्निपले पनि तिनीहरूको कुरो हृदयमा विचार गरे, सुने, यो विघ्न आइलाग्यो। अब यी कन्याहरू मतिर आएर मैले पनि म विवाह गर्छु, म विवाह गर्छु भनेर यिनीहरूले भनिरहेका छन्, भा मलाई पो अप्ठ्यारो पर्ने हो कि भन्ने यी ब्राह्मणले ठाने। किनकि ब्रह्मा विष्णु महादेव आदि देवताहरू पहिलेका जो सिद्ध मुनिहरू पनि, ती योग बल भएका योगीहरू पनि अबला स्त्रीहरूको त्यो अद्भुत लीलाद्वारा मोहित लट्ठ भइसकेका छन्, यो मलाई थाहा छ। धनुषधारी कामदेवले आँखी भुइँ रूप बलियो धनुबाट छाडेका स्त्रीहरूको नेत्ररूपी तीखा बाणले हानिएको कसको मनरूपी मृग ढल्दैन र? पक्कै पनि ढल्छ भन्दैछन् यिनले। यो सोचे। नीतिपूर्वकको धैर्य तबसम्म मात्रै रहन्छ, तबसम्म मात्रै जनताको भय भइरहन्छ, तबसम्म मात्रै अत्यन्त दृढ चित्त रहन्छ, तबसम्म मात्रै कुलको गणना ख्याल रहन्छ, तबसम्म तपको तुजुक रहन्छ, तबसम्म मात्रै मनुष्यले यम नियम पालन गर्न सक्छ, जबसम्म अत्यन्त नसिला ती वनिता स्त्रीहरूको कर्के हेराइरूपी बाणले मनुष्य मोहमा पर्दैन, अर्थात् बेहोसिँदैन। त स्त्रीहरूको मिठा मनोहर नखराले विषयमा रागी हिरिक्क हुने जनहरूको मनलाई मोहित गराउँछन्, उन्मत्त बनाउँछन्। यी यो मलाई पनि मोहमा पार्छन्, अब पक्कै पनि उन्मत्त बनाउँछन्। अब के गुणले अब अथवा के उपायले धर्मको रक्षा हुन सक्छ, अथवा म यहाँबाट उम्कन सक्छु, के गर्दाखेरि मेरो धर्म बाँच्छ, म त ब्रह्मचारी हुँ, मैले यो केटासँग विवाह गरेँ है भनेर भनिराखेका छन्, म विवाह गर्ने, म विवाह गर्ने भनिराखेका छन्, म त ब्रह्मचारी हो, अब मेरो धर्मको रक्षा के गर्दा हुन्छ? मांस वीर्य मलमूत्रले बनेको अपवित्र घिनलाग्दो त शरीरमा सुन्दरताको कल्पना गरेर मूर्ख मूढ चित्त भएका चाहिँ कामुक तिनमा रमण गर्नु हुँदैन पक्कै पनि। त निर्मल बुद्धि भएका विद्वानहरूले यी कुराहरूलाई बुझ्नुपर्दछ। त विद्वानहरूले पनि भनेका छन्, यदि आफू ब्रह्मचर्यमा पहिलेदेखि रहेको छ भने त्यो ब्रह्मचर्यलाई पनि त भङ्ग गर्न भएन। त्यसकारण जबसम्म यी मेरा समीपमा आउँदैनन् यतिखेर त ऊ परै बसेर यिनीहरू कराउँदैछन्, उनीहरू यहाँ नआइपुग्दै बरु म घर गइहाल्छु, अब यहाँबाट हिँडिहाल्छु भनेर यिनले यति सोचे। ती महात्माले यति मात्रै सोचेर हिँड्न लागेका थिए, हतार हतार दगुर्दै दगुर्दै सुन्दर स्त्रीहरू ठ्याक्कै तिनै ब्राह्मणकै छेउमा आइपुगे। ल हेर्नु है, अब अग्निप हिँड्न मात्रै लागेका थिए, त्यही समयमा त्यहीँनिर आइपुगे। नआइपुग्दै अब उनी त हिँड्न त आँटेका थिए नि, तर त्यो सम्भव भएन। बुझ्नु होला है। अब भयो के त, अचम्मको घटना घट्यो एकैछिनमा, ठ्याक्कै त्यहाँ आइपुगेका थिए। अब यी ब्राह्मण अलिकति केही न केही आफ्नो तपमा रहेका थिए, शक्तिशाली थिए, तुरन्त अन्तर्धान भएछन्। बुझ्नु है, अब पाँचैजना आएका थिए दगुर्दै, ठ्याक्कै छेउमा आइपुगेका, अघि अल्पेछन्। बुझ वशिष्ठ गुरु भन्नुहुन्छ, हे राजन, तब योग बलले अदृश्य भएका ती बुद्धिमान ऋषिपुत्रको त्यो अद्भुत कर्म देखेर भयभीत आँखा भएका ती कन्याहरू मृगीहरू झैँ कातर हुन लागे। अब अनि चकमन्न आँखा भएका तिनीहरूले दसैँ दिशातिर हेर्न लागे, वरिपरि होइन यहीँ थिए, अहिले छेउमै थिए, कता गए यी भनेर यताउता हेर्न लागे, तर सबैतिर देखेनन्, शून्य दिशा शून्य देखे। तब तिनीहरूले या त यो व्यक्ति प्रष्टसित इन्द्रजाल जान्दछ अथवा कुनै माया जान्दछ, नभए अहिले यहीँ हाम्रो अगाडि भएको यो कहाँ हराउँछ, यसले पक्कै पनि इन्द्रजाल जानेको हुनुपर्दछ भन्न लागे नि यी चाहिँ कन्याहरूले, जो कि देख्दा देख्दै नदेखिने भए। यस्तो परस्परमा कुरा गर्न लागे। ती ऋषिपुत्र अलप भएपछि दन्केको डढेलोले सुन्दर घना बाक्लो वनलाई सखा पारेर डढाए झैँ विरहरूपी अग्निले सदाका लागि तिनीहरूको हृदयलाई डढायो। हे कान्त सुन्दर, ऐन्द्रजालिक चटकी विद्यालाई त्यागेर चाँडै हाम्रो सामु देखियौ भन्न लागे। अब ए युवक, हाम्रो अगाडि देखा पर, तिमीले यो चटक यो मायालाई नदेखाऊ, किनकि पहिलो गाँसमा नै मक्षीका पात भए चाहिँ यो अदृश्य हुवाई भनेको यो अदृश्य हुनु हाम्रो लागि राम्रो होइन। फेरि कष्टको यो कुरो छ कि तिमी जस्तो लक्का युवकलाई विधाताले किन देखायो हाम्रो अगाडि र छेउमै पनि ल्याइ पुर्यायो, तर हाम्रो हुन दिएन। फेरि हामीहरूको यो महान सन्तापका लागि ब्रह्माले नै तिमीलाई यहाँ पठाएका हुनुपर्दछ। के तिम्रो मन निर्दयी छ? हाम्रो अगाडि देखा पर भन्छन् यी कन्याहरू। अथवा के हामीहरूमा तिम्रो मन इच्छा छैन? अथवा हे कान्त, हे प्यारा, कि तिमी धूर्त हौ, अथवा हाम्रो मनलाई लुट्नेवाला तिमी लुटाहा हो कि के हो भन्न लागे, छटपटाउन लागे। के हामीमा तिम्रो विश्वास छैन अथवा के हामीलाई परीक्षा त गरेका होइनौ कतिका रहेछन् भनेर रतिकालमा निपुण छौ, अथवा के माया विद्यामा विद्वान छौ, अथवा के कसैको चित्तमा प्रवेश पाउन आफ्नो चतुरताको तिमीले कमी ठान्दछौ? अनि फेरि के कसै गरी पनि प्रेम पासबाट फुत्कने उपाय जान्दैनौ र आफू अलप नै हुन पर्यो? कुनै अपराध बिना नै तिमी हामीहरूमा रिसाइएका छौ कि हामीसँग रिसायौ, हँ? अथवा के अरूलाई धोका दिएर दुःख दिन सताउन मात्रै तिमीले जानेको छ कि? यतिखेर हामीहरू तिम्रो दर्शन नपाएर पक्कै पनि बाँच्न सक्दैनौँ। अब हामी फेरि तिम्रो दर्शन पाउने आशाले नै बाँचिरहेका छौँ। जहाँ हे युवक तपाईँ एकाएक जानुभयो, हामीलाई पनि उहीँ लिएर जानुहोस्। तपाईँको दर्शन हरण गर्ने विधातालाई हाम्रो चाँडै भनेको तपाईँको दर्शन हरण गर्ने विधाताले हाम्रो जडै काटिदियो, अथवा भनेको चाहिँ त्यो विधाताले हाम्रो इच्छा नै मारिदियो। जसरी हुन्छ हामीलाई दर्शन दिनुहोस् हे युवक, यसरी छटपटाउन लागे यी युवतीहरूलाई। हेर्नु, जसरी हुन्छ हामीमाथि करुणा गर्नुहोस्, किनकि सज्जनहरू कुनै हालतमा पनि अर्काको अन्त्य हेर्दैनन्। यस्तो प्रकारको विलाप गरेर ती कन्याहरूले धेरै बेर उनको बाटो हेरेर बाबुआमाको डरले हतपत घर जानका लागि गति सुरु गरे, अर्थात् हिँडे अब उनीहरू। त ती ऋषिपुत्रको प्रेमरूपी नेलले बाँधिएका विरहका वेदनाले अत्यन्तै व्याकुल भएका ती कन्याहरू जसरी तसरी कुनै उपायले धैर्य धारण गरे र गरेर आफ्ना घर घर आए। घरमा आएर ती सबै जलयन्त्र फुहाराको नजिकै लम्पसार परे। अनि यो के गरेको, किन यत्रो अबेर भयो भनेर उनका आमाहरूले सोधे। बुझ्नुहोला, किन तिमीहरू सधैँ त यसो वनमा जान्थ्यौ, डुल्थ्यौ, बेलैमा आउँथ्यौ, आज किन यत्रो बेर लगायौ भनेर ती कुमारीहरूका आमाले सोध्न लागे। बुझ्नुहोला। क्रीडन्त्यः किन्नरीभिस्तु सार्धं सङ्गीतकं मुदा। अब कन्याहरूले भने किन्नरीहरूका साथ सरोवरमा आनन्दपूर्वक गीत गाउँदै खेलिरहेका थियौँ, त्यसैले दिन समय बितेको हामीलाई थाहा भएन भनेर यी कन्याहरूले यसरी उत्तर दिए। हे आमा, बाटामा हामी थाक्यौँ, त्यसकारण हाम्रा चाहिँ यी अङ्ग प्रत्यङ्गहरू चर्किरहेका छन्। ठुलो मोहले गर्दा कसैका साथ केही विशेष बोल्न उत्साह भइरहेको छैन। अब कोहीसँग बोल्नै छोडेला। हेर्नु, यो सबै ध्यान कहाँ छ? तिनै युवकमा छ जो अन्तर्धान भए। यति भनेर ती कुमारीहरू त्यहाँ मणिभूमिमा लडीबडी गर्न थाले। अनि ती लठिएका कुमारीहरूले घोसे मुन्टो लगाएर त अलिकति केही न केही आकार लुकाएर आमाहरूलाई भने भनेको त्यो हुनुपर्ने जो भाव थियो त्यसलाई लुकाएर भने। यतिखेर तीमध्ये कोही आनन्दपूर्वक क्रीडा मयूरलाई नचाउँथे अरू बेला, तर यतिखेर नचाउन छोडी। ल हेर्नु है, अब आमाहरूलाई उनीहरूले त ढाँटे, यसरी यसरी चाहिँ हामीले त्यत्तिकै खेल्न थाल्यौँ अथवा यस्तो यस्तो हो भनेर ढाँटे। तर पहिले पहिले यिनीहरूले विभिन्न क्रीडाका वस्तुहरू खेलाउँथे, अब त्यो खेलाउन छोडे। अब के भइरहेको छ त यतिखेर भन्दा तिनै युवकको सम्झना आइरहेको छ। बुझ्नु होला, न त तिनीहरू पहिले जस्तो मजाले हाँसेरै खुलेर कुरा गर्दछन्, न त केही गर्छन्, केही पनि गर्दैनन्, न त घरैमा वा मन्दिरमा रमाउँछन् उनीहरू, कहीँ पनि रमाउन छोडे। यसो वीणा बजाउने, गाना गाउने, नाच्ने गर्थे, अब त्यो पनि बन्द भयो। ल हेर्नु है, यिनीहरूको सबै जो जो क्रियाकलापहरू यिनीहरूले घरमा गर्थे नि त्यो सबै चेन्ज भयो अब एक्कासी। बुझ्नु होला, खालि तिनै युवकलाई मात्रै सम्झिन लागे, घरिघरि एकोहोरो भन्छन् नि यिनीहरू। बुझ्नु होला, घरिघरि आफू एकोहोरो भनेर हेरिरहन्छन्। अरे पहिले त्यस्ता थिएनन्, एकदम टाठा बाठा थिए।
अरूले के भन्दैछन् त्यो कुरा पनि सुन्थे, तर अहिले एकोहोरो भएपछि अरूले के कुरा गर्दैछन् त्यो केही पनि थाहा छैन, खालि तिनै युवक मात्रै सम्झिन्छन्। बुझ्नुहोला। अब आफ्ना साथीहरूका साथमा छन् उनीहरू, भेला पनि हुन्छन्, तर खुलेर उनीहरूको पहिलेको जस्तो व्यवहार छैन। भक्तवत्सल भगवानको जय। अब रातभरि उनीहरू सुत्न पनि सकेनन्, रातभरि त्यत्तिकै उनीहरू छटपटाएर रहे। जब बिहान भयो, बिहान सूर्य नारायण देखेपछि आफूलाई उनीहरूले सम्झिए कि ओहो, हामी के भइरहेका छौँ, हामीलाई के भइरहेको छ भनेर उनीहरू त्यसरी सम्झिन लागे। तब आफ्ना आमालाई भनेर फेरि उनीहरू अब भोलिपल्ट पनि त्यही क्षेत्रमा गए गौरी पार्वतीको पूजा गर्नका लागि। बुझ्नु है, अब पहिलेकै तरहले नुहाई धुवाई पहिले जसरी गरेका थिए त्यसै गरी धूप दीप फल फुल आदिले फेरि गौरी देवीको पूजा गरे, गीत गाउँदै फेरि त्यहीँ रहन लागे। बुझ्नु, अब हामीले यसो गर्दाखेरि ती युवक आएका थिए, अब हामी फेरि यसै गर्न लागौँ भने सबैले त्यही गर्न लागे फेरि। त यसै बिचमा फेरि ती ब्राह्मण पनि बाबुको त्यो आश्रम स्थानबाट अच्छोद सरोवरमा नुहाउन टुप्लुक्क आइपुगे। भोलिपल्ट पनि ती ब्राह्मण अग्निप कहाँ आइपुगे, त्यही अच्छोद तीर्थमा नुहाउनका लागि आए। प्रातःकालमा सूर्यलाई देख्ने बित्तिकै कामिनीहरू भनेको कमलिनीहरू फक्रे चाहिँ, कामिनी होइन कमलिनीहरू भनेको त्यो कमल जब फक्रिन्छ हो त्यस्तै कन्याहरू पनि ती ब्रह्मचारीलाई देख्ने बित्तिकै आँखा फक्रेका अर्थात् रमाएका हुँदा भयो, ओहो ल हेर हेर उपर उपर ऊ आइपुगे आइपुगे, ती आइपुगे। उत्निखेरै ती कन्याहरू ती ब्रह्मचारीको नजिकमा गए। अतर बतर अब आज चाहिँ यिनलाई हामी अल्पिन दिँदैनौँ भनेर बायाँ दायाँ हातले च्यापचुप समातिहाले। ल हेर्नु है, अब गए ती अग्नि ब्राह्मणलाई च्याप समातिहाले, कोहीले अँगालो लगाए, कोहीले हात समाए, कोहीले खुट्टा समाए। अब भन्न लागे, हे धूर्त, हे युवक, हिजो तपाईँले हामीलाई छलेर कहाँ जानुभयो, तर आज त जान पाउनुहुन्न। हामीहरूद्वारा निश्चय नै तपाईँ वरण भइसक्नु भएको छ विवाहका लागि, यसकारण यस विषयमा तपाईँको विपरीत विचार नहोस्। पाँचैजनाले यसरी भन्न लागे। यस्ता प्रकारले विनय गरिएका तिनका बाहुपासमा बाँधिएका ती ब्राह्मणले मुस्कुराउँदै भने, तिमीहरू शुभ अनुकूल र प्रिय वचन भनिरहेका छौ। कोही व्यक्तिका लागि त त्यो प्रिय वचन तिमीहरूले भनिरहेका छौ कि विवाहका लागि वर्ण भइसक्नुभयो भनेर, किन्तु गुरुकुलमा ब्रह्मचर्यमा रहेको म, वेदको अभ्यासमा तल्लीन भएको म, मेरो व्रत नियम अझै समाप्त भएको छैन, म ब्रह्मचारी नै छु, विवाहका लागि अब योग्य हुँदैछु। जुन आश्रममा जो धर्म छ त्यसलाई पण्डितहरूले रक्षा गर्नुपर्दछ। यसकारण हे कन्या हो, अहिले यो विवाह गर्न मेरो धर्म होइन भन्ने मैले ठान्दछु। तिमीहरूलाई त विवाह गर्न मन लाग्यो, तर मलाई लागेको छैन नि। ती ब्रह्मचारीको कुरो सुनेपछि ती कन्याहरूले वैशाखमा साफ गलाले मिठो ध्वनि बोल्ने कोइलीहरू जस्तै गरेर स्वर निकालेर मिठो तरिकाले भन्न लागे, हे युवक, धर्मले अर्थ धन र अर्थले काम, गृहस्थाश्रम, कामले धर्मका फलको उदय हुन्छ, शास्त्रको यही नै निश्चय छ भनेर विद्वानहरूले वर्णन गरेका छन्। धर्मको अधिकताको कारण उही कामलाई सम्मुख उपस्थित भएको छ। भनेको धर्म अधिक गरेका कारणले गर्दा आज तपाईँका लागि हामी यहाँ आएका छौँ। यसकारण विविध प्रकारका भोगहरूले उसको उपभोग गर्नुपर्दछ। आफ्नो हातमा अगाडि आएको चिजलाई पनि कसैले उपभोग गर्न जान्दैन भने त्यो त मूर्ख हो। तब यो भूमि नै स्वर्ग भूमि जस्तै हुन्छ यदि आफ्नो अगाडि आएको चिजलाई उपभोग गर्न जानो भने, जानेन भने त्यही नर्क हुन्छ। तिनीहरूको यस्तो वचन सुनेर ती ब्रह्मचारीले गम्भीर वाणीले भने, तिमीहरूको कुरो साँचो हो, किन्तु म आफ्नो व्रत नियम समाप्त पार्न चाहन्न भने। यिनले के भने, म आफ्नो व्रत नियम समाप्त पार्न चाहँदै चाहदिन। भक्तवत्सल भगवानको जय। अब यिनले मानिरहेका छैनन्, यी कन्याहरूले फकाइराखेका छन्। अब के हुन्छ त यहाँबाट उताको अध्याय अथवा यहाँबाट उताको कथा भोलिको भागमा हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। भक्तवत्सल भगवानको जय।